नमस्कार, म राजेश हमाल चुनावको पूर्व सन्ध्यामा यहाँहरूसँग उपस्थित भएको छु। खासै रमाइलो कुरा त केही पनि छैन, केही कुराहरू सेयर गरौँ भन्ने हेतुले उपस्थित भएको हो। यहाँहरूलाई थाहा नै छ, केही वर्ष यता र विशेष गरिकन केही दिन यता विश्व अनिश्चितता र अस्थिरताको भुमरीबाट गुज्रिरहेको छ र यस्तो परिवेशमा नेपाली राजनीतिक स्थिरता र ऐक्यबद्धता आवश्यक मात्रै नभएर हाम्रो सर्भाइभलको लागि नै खाँचोको विषय बन्न पुगेको छ। केही वर्ष अगाडि पूर्व युरोपमा भएको आक्रमण, गाजामा भएको विध्वंस र केही दिन अगाडि शक्तिशाली राष्ट्रले आफ्नो मर्जी मुताबिक इरानमा गरेको आक्रमणले मध्यपूर्वलाई मात्रै नभएर सम्पूर्ण विश्वमा नै हलचली मचाइदिएको छ। र यो परिस्थितिमा नेपाल जस्तो आर्थिक राजनीतिक अवस्था भएको राष्ट्र त अझ संवेदनशील अवस्थामा पुगेको छ, कमजोर अवस्थामा पुगेको छ। यो सबैको पृष्ठभूमिमा भोलि नेपाल चुनावमा जाँदैछ र यो चुनाव भदौ 23 र 24 गतेको घटनाले सिर्जना गरेको चुनाव हो र चुनावको पूर्व सन्ध्यासम्म आइपुग्दा पनि भदौ 23मा भएको कहाली लाग्दो घटना र भदौ 24मा भएको राष्ट्रिय सम्पदाको विध्वंस को जवाफदाहिता नेपाली जनसमुदायमा अझ छर्लङ्ग साथ आइसकेको छैन। अझ भन्ने हो भने भदौ 23 र भदौ 24 गतेको घटना के ती आपसमा लिङ्क थिए त भन्ने कुराको चाहिँ नि स्पष्टीकरण पनि नेपाली जनता माझ अझ आइ सकेको छैन। र यही माहौलमा चाहिँ नि हामी भोलि चुनावमा जाँदैछौँ। यो चुनाव मेरो लागि त अत्यन्त नै संवेदनशील र चुनौतीपूर्ण चुनाव रहनेछ। भोलि भोट गर्दाखेरि मेरो सामुने एक हिसाबले चुनौती नै रहनेछ, किनकि हामी माझ हाम्रो छनौट पुराना तर राजनीतिक हिसाबले परिपक्वता भएका राजनीतिक दलहरूको धमिलिएको छवि र नयाँ शक्ति भनाउँदाहरूको राजनीतिक अपरिपक्वता र राजनीतिक दूरदर्शिता खासै छर्लङ्गका साथ नेपाली समुदायमा नआइसकेको परिस्थितिमा हामी भोलि चुनावमा जाँदैछौँ। त्यसैले हरेक संवेदनशील नेपाली भोटरको अगाडि एउटा ठुलै चुनौती रहनेछ, किनकि आजको भू राजनीतिक अवस्थामा भोलिका दिनमा यदि नेपालमा राजनीतिक स्थिरता आएन, ऐक्यबद्धता आएन भने मलाई लाग्छ कि नेपालको स्वतन्त्रता र नेपालको सार्वभौमता माथि नै आँच आउन सक्छ। त्यसैले भोलि हामी भोटर्सहरूले असाध्यै संवेदनशीलताका साथ र असाध्यै सुझबुझ पुर्याएर जुन आजको दिनसम्ममा पनि हामीमा निहित शक्ति भोलि हामी कसलाई हस्तान्तरण गर्दैछौँ र भोलि ती व्यक्तिहरूले अहिलेको असाध्यै डगमगाएको विश्व राजनीति अवस्थामा नेपालको स्थान र नेपालको परिस्थितिलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरालाई चाहिँ एकदमै गहिराईसँग सोचेर हामीले चुनाव गर्नुपर्नेछ। किनकि अहिलेको अन्तर्राष्ट्रिय राजनीतिमा न्यायको परिस्थिति या कोअपरेसनको परिस्थिति भन्दा पनि राजनीतिमा शक्तिको खेल हाबी हुँदै गएको छ र नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्था डगमगाएको अवस्था पनि छ र त्यस्तो अवस्थामा नेपाल जस्तो सानो राष्ट्रको परिस्थिति अझ संवेदनशील र कमजोर पनि हुन गइरहेको छ र यो परिवेशमा हामीले आफ्नो सार्वभौमिकता, आफ्नो स्वतन्त्रता आगामी दिनमा कसरी बचाइराख्न सक्छौँ र जुन व्यक्तिलाई हामीले भोलि छानेर पठाउनेछौँ ती व्यक्तिले नेपालको स्वतन्त्रता र सार्वभौमिकतालाई चाहिँ नि कसरी आँच नआउने हिसाबबाट चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हुन आउँछ जस्तो मलाई लाग्छ। त्यसकारण सम्पूर्ण भोटर्समा मेरो विनम्र आग्रह छ, कुनै किसिमको दबाव या प्रेसरमा नरहिकन, बहकाउमा नरहिकन एकदम आजको यो परिवेशलाई चाहिँ नि आफ्नो दिमागमा राखेर नेपालको परिस्थिति र नेपालको संवेदनशीलतालाई कसरी जोगाउन सकिन्छ भन्ने हेतुले नै कृपया भोलि भोट गर्नुहोला। हाम्रो अगाडि छनौट त्यति सजिलो छैन, चुनौतीपूर्ण छ। त्यसकारण सुझबुझका साथ र असाध्यै सचेत भएर हामीले आफ्नो भोटिङ प्रक्रियालाई कायम गर्नु छ। यहाँहरू सबैलाई म यो कामना गरौँ कि भोलिका दिनमा हाम्रो नेपालको राजनीतिले हाम्रो जस्तो राष्ट्रलाई एउटा निकास दियोस्।